नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? गणेश पौडेलको फकिरीगिरीमा तपाईँलाई स्वागत छ। म यहाँ आजकल महाभारतबारे बोलिरहेको छु। आज वैशाखी, वैशाख 1 गते 2082 साल विक्रम सम्वत अनुसार नेपाली नयाँ वर्ष, नेपालमा मात्रै सायद यो प्रकारको सम्वतलाई आधिकारिक रूपमा मानिन्छ। म सबै साथीहरूलाई नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्छु। आजको एपिसोडसम्म तपाईँहरूले मलाई हेर्दै आउनुभएको, सुझाव दिँदै आउनुभएको छ, एक प्रकारले माया दर्शाइरहनु भएको छ। त्यो गत वर्षको रूपमा मैले यसलाई बुझेँ। भलै मैले यस श्रृङ्खला एक महिना अगाडि मात्र सुरु गरेको थिएँ, तर अङ्कको हिसाबले भन्दा गत वर्षको यो प्रेम र सद्भावको लागि म यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। मलाई आशा छ 82 सालले तपाईँ हाम्रो मित्रतालाई अझ गाढा, अझ समृद्ध, अझ फलदायी बनाउनेछ र तपाईँ हाम्रो मित्रताको बलमा समाजको अझ बढी सुन्दरतम आयामहरू देखिँदै जानेछन् र समाज अझ सुन्दर बन्दै जानेछ, बस्न लायक योग्य बन्दै जानेछ, समतामूलक बन्दै जानेछ र हाम्रा सामाजिक समस्याहरू बिस्तारै कम हुँदै जानेछन् भन्ने आशा गरौँ। साथीहरू, म आजको एपिसोड चाहिँ म तपाईँहरूलाई नै समर्पण गर्दैछु, किनकि म आज महाभारतमा भएका केही मित्रहरूको बारेमा कुरा गर्दैछु, साथीहरूको बारेमा, जसले महाभारतको पुरै कथालाई नै फरक पारे र कतिपय सन्दर्भमा आज पर्यन्त पनि मित्रताको एउटा प्रतीकको रूपमा, उदाहरणको रूपमा उनीहरूलाई हामीले स्मरण गरिरहन्छौँ। चाहे त्यो कृष्ण र सुदामाको कुरा होस्, चाहे त्यो कृष्ण र द्रौपदी वा कृष्ण र अर्जुनकै कुरा किन नहोस्, वा त्यो कर्ण र दुर्योधनको कुरा होस्, वा अरू धेरै यस्ता पात्रहरू छन् जसले महाभारतकालीन समयको एउटा अप्ठ्यारो बीचमा पनि आफ्नो मित्रतालाई सकुशल राख्न, कालजयी राख्न सक्षम रहे। महाभारतभित्र सफल मित्रका कथा मात्रै छैनन्, यस्ता मित्रका कथाहरू पनि छन् जो कालान्तरमा शत्रुमा परिणत भए। बालसखाहरू जो अन्तिममा एक प्रकारको कटुतापूर्ण सम्बन्ध बाँच्न अभिशप्त भए। त्यो हुनसक्छ त्यो द्रुपद र द्रोणाचार्यको कथा पनि हुनसक्छ। म महाभारतका यिनै प्रसङ्गहरूलाई कोट्याउन जाँदैछु। साथीहरू, वैदिक धर्ममा मित्र भन्ने एकजना देवताको नाम पनि छ। ऋग्वेदमा त्यसको उल्लेख छ। उनलाई विशेष गरिकन सूर्य र वरुणसँग जोडेर हेर्ने गरिन्छ, उनीहरूको सम्बन्धसँग जोडेर हेर्ने गरिन्छ, जसले सत्य, सद्भाव र प्रकाशको प्रतिनिधित्व गर्दछन्। मित्रमा हुनुपर्ने तीनवटा गुणको बारेमा ऋग्वेदले बताएको छ: सत्य, सद्भाव र प्रकाश। अर्थात् मित्रहरू बीचमा सधैँ सत्य हुनुपर्छ। सत्यको अर्थ चाहिँ त्यहाँ अलिक अलग प्रकारले बुझ्नुपर्छ। महाभारतकालीन सत्य असत्य वा धर्म अधर्म जसरी सत्यलाई नबुझ्नु होला। मित्रता भनेको के हुन्छ भन्दा उनीहरू बीचमा जे छ सत्य छ, उनीहरूमा कुनै झुट छैन। एकले अर्कालाई कुनै कुरा लुकाउनु पर्छ भने त्यो मित्रता होइन, साँचो मित्रता होइन। मित्र भनेको त्यस्तो व्यक्ति हो जोसँग तपाईँले कुनै पनि कुरा लुकाउन पर्दैन। यदि तपाईँले लुकाउनु पर्छ भने त्यो तपाईँको साथी होइन। एक। दोस्रो, मित्र भनेको सद्भावसँग जोडिएको हुन्छ। उसको उन्नति प्रगतिका खातिर तपाईँ सदैव तत्पर हुनुहुन्छ। अर्थात् तपाईँको कुनै पनि कर्मले मित्रको इच्छापूर्ति, आकाङ्क्षापूर्ति र उसको भलो को लागि खातिर, भलोको खातिर चाहिँ रहेको हुन्छ। हामीले गर्ने हरेक कामले हाम्रो मित्रको एउटा सद्भाव, मित्रप्रतिको सद्भावलाई हामीले जोड दिइरहेका हुन्छौँ भने त्यो एउटा मित्रता हुन्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रकाशको प्रतीक मानिन्छ। सूर्यलाई हामीलाई थाहा छ प्रकाशको प्रतीक नै मानिन्छ। प्रकाशको अर्थ हुन्छ निर्दिष्टता। तपाईँ कुनै अस्पष्टता छैन। अब के गर्ने भन्ने विषयमा तपाईँलाई अस्पष्टता छ भने तपाईँ उसको साथी हुन सक्नुहुन्न। ठिक होस् या बेठिक, सही होस् या गलत, समयमा होस् या कुसमयमा, अँध्यारो होस् या उज्यालोमा, हरेक समयमा तपाईँ यदि आफ्नो लक्ष्यप्रति निर्दिष्ट हुनुहुन्छ, आफूले गर्ने कर्मप्रति निर्दिष्ट हुनुहुन्छ भने बल्ल त्यसले तपाईँलाई असल मित्र बनाउन सक्छ। जस्तो कि कर्णलाई कहिले पनि दुविधा भएन। कर्णले थाहा पाए कि अर्जुन मेरो भाइ हो भनेर, तथापि उनले दुर्योधनको साथ छोडेनन्। उनी आफ्नो उद्देश्यमा स्पष्ट थिए, उनले कहिले पनि दुविधा बाँचेनन्। त्यही भएर कर्णलाई मित्रताको प्रतीकको रूपमा हेरिन्छ। ऊ हुन पनि सूर्यपुत्र हो। सूर्यलाई के मानिन्छ रे? मित्रताको प्रतीकको रूपमा चाहिँ हामीले मान्ने गर्छौँ। ऋग्वेदमा मित्र पूजाको बारेमा व्याख्या गरिएको छ। वैदिक धर्ममा सबै सम्बन्धहरूको लागि कुनै न कुनै पूजाविधि र चाडबाडको व्यवस्था गरिएको छ। जस्तो आमाको लागि माता तीर्थ औँसी छ, बुवाको लागि बुवाको मुख हेर्ने दिन छ, कुशी औँसी जसलाई भन्छ, गुरुको लागि पनि छ गुरु पूर्णिमा, हैन? दिदीबहिनीको लागि छ तीज, तिहार, रक्षाबन्धन जस्ता चाडबाडहरू छन्। भातृत्वको लागि नै भाइटिका छ, दाजुभाइको लागि पनि छ। वृद्धहरूको लागि, आफूभन्दा मान्नेजनहरूको लागि, पिता माता भन्दा माथि अरू मान्नेजनहरू पनि छन् भने उनीहरूको लागि बडा दसैँ पनि छ। सबैको लागि कुनै न कुनै प्रकारको व्यवस्था छ। सम्बन्धहरूलाई उत्सवको रूपमा मनाउने एउटा व्यवस्था वैदिक धर्ममा रहेको छ, जसमध्ये मित्रहरूको सम्बन्धलाई पनि त्यहाँ जोडिएको छ। हुन त आजकल इन्टरनेसनल फ्रेन्डसिप डे भनेर पनि मनाउने चलन छ, होइन? त्यसरी नै इन्टरनेसनल मदर्स डे पनि छन्, इन्टरनेसनल फादर्स डे पनि छन्, सिस्टर्स डे, ब्रदर्स डे, सबैका डे छन् आजकल चाहिँ। ती अलग पाटो भए। तर वैदिक धर्ममा यस सम्बन्धी चाडबाडहरूको र यसलाई कसरी मनाउने भनेर पूजाविधि सहितको व्याख्या पनि गरिएको छ र मित्र पूजाको व्याख्या पनि त्यहाँ रहेको छ। ऋग्वेदमा त्यसरी व्याख्या गरिएको छ र एउटा वैदिक धर्मको एउटा सौन्दर्यको रूपमा सम्बन्धहरूको उत्सवलाई पनि लिने गरिन्छ। मित्रहरू कसरी बनाउने, असल मित्र कसरी हुने, असल मित्र कसरी चिन्ने, मित्रका प्रकारहरू के के छन्, मित्रको खाँचो के छ, महत्त्व के छ, यी जस्ता विषयहरूमा शुक्राचार्यले एउटा नीति नै बनाएका छन्, जसलाई शुक्र नीति भनेर चिनिन्छ। शुक्र नीति खास गरेर मित्रतासँग सम्बन्धित रहेको छ। जसरी चाणक्य नीति रहेको छ राजकाजसँग सम्बन्धित, हैन, जीवनयापनसँग सम्बन्धित रहेर चाणक्य नीति रहेको छ। यस्ता धेरै नीतिहरू वैदिक धर्ममा रहेका छन्, जसमध्ये चाहिँ शुक्र नीति छ। शुक्र नीतिले मित्रताको महत्त्वलाई अथवा कर्मलाई चार भागमा विभाजन गरेका छन्। एउटा छ कर्तृ, अर्को प्रेरक, अर्को सम्मति र सहयोगी, हैन। कुनै पनि मित्रले अर्को मित्रको काम आफै गरिदिने कर्तृभाव भएको कर्ताको रूपमा र सधैँ मित्रको हितमा काम गर्न तत्पर रहने, प्रत्यक्ष काम गरिदिने, आफैले काम गरिदिनेलाई भनेको छ। दोस्रो प्रेरक, आफूले काम नगर्ने तर उसलाई काम गर्न प्रेरणा दिने प्रेरक व्यक्तिको रूपमा मित्रको व्याख्या गरेका छन् शुक्रले भने। सम्मति दिने, उसको काममा सहमति जनाउने, ठिक छ यो गर भनेर सल्लाह सुझाव र सहमति दिने र सहयोगी गर्ने, ऊ सँगसँगै काम गर्ने। यसरी चार प्रकारका मित्रको व्याख्या उनले गरेका छन्। र सबैभन्दा महत्त्वपूर्ण मलाई शुक्र नीतिमा चाहिँ बडो आनन्द लाग्ने एउटा चिज छ। उनले मित्रलाई दुई भागमा बाँडेका छन्। मित्रका अनेक प्रकार पनि आजकल देखिन्छ टिकटकमा, युट्युब भिडियोहरूमा वा सामाजिक सञ्जालमा, होइन, हेलो मित्र, चलो मित्र भनेर के के प्रकारका मित्रहरू देखिन्छ। शुक्रले त्यसलाई दुई भागमा बाँडेका छन्। पहिलो भागमा उनले प्राकृतिक मित्र, स्वाभाविक मित्र भनेका छन् र दोस्रो भागमा उनले आत्मिक मित्र भनेका छन्। स्वाभाविक अर्थात् प्राकृतिक मित्रको रूपमा उनले के लिएका छन् भन्दा परिवार, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, काका काकी जति पनि छन्, पारिवारिक रक्त सम्बन्ध भएको। अर्को वैवाहिक सम्बन्ध भएको, आफ्नो श्रीमती वा श्रीमानतिरको परिवारसँग जोडिएको वैवाहिक सम्बन्धको कारणले तपाईँसँग जोडिएकाहरूले पनि सदैव तपाईँको भलो चाहने काम गर्छन्। पारिवारिकसँग जोडियो त्यो पनि, होइन, श्रीमती अथवा श्रीमानको कारणले जोडिएका श्रीमान श्रीमतीलाई पनि उनले स्वाभाविक अथवा प्राकृतिक सम्बन्धको रूपमा लिएका छन्, किनकि एकले अर्काको भलो नै चाहने कामहरू त्यहाँ भइ नै हाल्छ। दोस्रो उनले गुरुलाई लिएका छन्। गुरुले पनि आफ्ना चेलाहरूको भलाइ नै चाहिरहेका हुन्छन्, र तेस्रोमा उनले राजा भनेका छन् अथवा राज्य, हामीले अहिलेको परिप्रेक्ष्यमा राज्यलाई लिन सक्छौँ। राज्यले जहिले पनि आफ्नो नागरिकको भलाइ नै चाहिरहेको हुन्छ भन्ने अर्थबाट चार प्रकारका स्वाभाविक मित्रको बारेमा उनले व्याख्या गरेका छन्। पहिलो पारिवारिक रक्त सम्बन्ध भएको, दोस्रो वैवाहिक सम्बन्धले जोडिएका, र तेस्रो गुरु र चौथो राज्य गरेर चार प्रकारका स्वाभाविक मित्रको बारेमा उनले व्याख्या गरेका छन्। ती चार प्रकारका स्वाभाविक मित्रवत व्यवहार गर्ने व्यक्तिहरू हुन्, तर उनलाई चाहिँ मित्रको रूपमा उनले व्याख्या गरेका छैनन्। जस्तो श्रीमान श्रीमतीलाई नै उनले मित्रको रूपमा व्याख्या गरेका छन्, मित्रवत सम्बन्ध हुने, स्वाभाविक सम्बन्ध हुने व्यक्तिको रूपमा व्याख्या गरेका छन्। र उनले के भनेका छन् भन्दा उनीहरू बिचमा पनि केही न केही चिज चाहिँ लुकेको हुन्छ अथवा प्रकाशको कमी हुन्छ। मैले अघि नै भनिसकेँ, मित्रमा तीनवटा गुण हुन्छ, सत्य, सद्भाव र प्रकाश, हैन? त्यो मित्र देवताका तीनवटा गुणलाई हामीले स्मरण गर्नुपर्ने हुन्छ। एउटा सत्य भनेको कुनै पनि कुरा लुकेको हुँदैन वा लुकाउनु पर्ने आवश्यकता ठानिएको हुँदैन। र पक्कै पनि कतिपय सन्दर्भमा श्रीमान श्रीमतीकै बिचमा पनि धेरै कुराहरू लुकेका हुन सक्छन्, बाबु छोरा बिचमा लुकेका हुन सक्छन्, वैवाहिक वा रक्त सम्बन्धका अरू व्यक्तिहरूमा लुकेका हुन सक्छन्, राज्यसँग पनि कतिपय कुरा लुकेका वा लुकाइएका हुन सक्छन्, गुरुसँग पनि कतिपय कुरा छिपेका लुकेका हुन सक्छन्। त्यो कारणले तीनवटै चिजहरूको एउटा इस्टाब्लिसमेन्ट हुन सक्ने, हैन, तिनटै चिजले परिपूर्ण हुन सक्ने भनेको आत्मिक मित्रसँग मात्रै हो भनेर शुक्रले यसरी व्याख्या गरेका छन्। वैदिक ग्रन्थहरूमा, संस्कृत साहित्यमा मित्रताको महिमा मण्डन गरिएका विभिन्न श्लोकहरू छन्। हितोपदेशमा, विभिन्न नीतिशास्त्रहरूमा, महाभारतमा, रामायणमा मित्रताका अनेकन किस्साहरू छन् र त्यसको महत्त्वलाई जनाउने विभिन्न श्लोकहरू छन्। रामायणमा पनि राम र सुग्रीवको मित्रताको कथा कसैको आँखामा लुकेको छैन। राम र विभीषणकै मित्रताको कथा पनि त्यहाँ उत्तिकै रूपमा रहेको छ। राम र हनुमानलाई कतिपयले रामको भक्त दासको रूपमा पनि हेर्छन् कतिपयले त, होइन, राजनीतिक रूपमा फलानाको हनुमान भइस भनेर हनुमानको चरित्र हत्या पनि गरिन्छ। तर हनुमान र राम बिचमा पनि एउटा मित्रताकै सम्बन्ध थियो, असल मित्रताको सम्बन्ध थियो, भलै त्यसमा भक्ति भावना अलि बढी नै थियो। सो मित्रताको महत्तालाई दर्शाउने अनेकन श्लोकहरू, मन्त्रहरू, वचनहरू चाहिँ संस्कृत साहित्यमा हामी पाउँछौँ। म केहीको यहाँ वाचन गर्छु अर्थसहित। मित्रम प्रीति रसायनम नयनयो रानन्दनम चेतसः पात्रम यत् सुख दुःखयोः स भवेद्यो दूर बन्धुश्च स भनेर नीतिशास्त्रमा भनिएको छ। साँचो मित्र प्रेमको रसले भरिएको, मनलाई आनन्द दिने, मनलाई प्रसन्न गर्ने, सुख दुःखमा साथ दिने र टाढा भए पनि बन्धु जस्तै लाग्ने हुनुपर्छ। नजिक र टाढाको दूरीले मित्रतालाई चाहिँ कम गर्दैन भन्ने चाहिँ भनिएको छ। र मित्रको आवश्यकताको बारेमा पनि व्याख्या गरिएको छ चाणक्य नीति। मित्र किन आवश्यक हुन्छ जिन्दगीमा, साथी किन चाहिन्छ भनेको छ। एकोपै शक्तिमानं मित्रः किम न साधयते भुवि असाहयस्य, है कति राम्रो, असहायस्य किम कार्यम दुर्बलो हि यथा तृणम भनिएको छ। शक्तिशाली मित्रले चाहिँ तपाईसँग एउटा मित्र छ भने तपाईँ यति शक्ति सम्पन्न हुनुहुन्छ कि तपाईँले साँचो मित्र छ भने तपाईँले के गर्न सक्नुहुन्न, हैन? तपाईँसँग खासको साथी छ भने तपाईँ जे पनि गर्न सक्नुहुन्छ भन्ने जस्तो एउटा शक्तिको स्रोतको रूपमा छ। र मित्र नभएको व्यक्तिलाई उनले, साँचो साथी नभएको व्यक्तिलाई उनले हावामा उडिरहेको पतिङ्गर, हैन, घाँस जस्तो कमजोर हुन्छ भनेर चाणक्यले व्याख्या गरेका छन्। हितोपदेशमा भनिएको छ, पापान्नी बारयति योजयते हिताय गृहं निगुणति गुणान प्रकटीकरोति आपद्गतं च न जहाति ददाति काले सम्मित्र लक्षणमिदं प्रवदन्ति सन्तः भनिएको छ। असल मित्रले तपाईलाई के के चिजबाट जोगाउँछ, कस्तो काममा लगाउँछ, कस्ता कुराहरू लुकाउँछ, कस्ता कुराहरू बताउँछ, कस्ता गुणहरू प्रकट गर्छ, आपदको बेला कसरी टुप्लुक्क हाजिर हुन्छ भन्ने चिजहरू त्यहाँ हितोपदेशमा व्याख्या गरिएको छ।
र महाभारतको शान्ति पर्वमा व्याख्या गरिएको एउटा मित्रताको महत्त्व सम्बन्धी यो श्लोक चाहिँ बडो ब्युटिफुल लाग्छ मलाई। न कश्चित् कस्यचिन्मित्रं न कश्चित् कस्यचिद्रिपुः व्यवहारेण जायन्ते मित्राणि रिपवस्तथा भनेर महाभारतको शान्ति पर्वमा व्याख्या गरिएको छ। यसको अर्थ हुन्छ, खासमा भन्ने हो भने कोही पनि मान्छे शत्रु वा मित्र हुँदैन। तपाईँको कोही मित्र पनि छैनन् र तपाईँको कोही शत्रु पनि छैनन्। शत्रु र मित्र भन्ने चिज व्यवहारले पुष्टि गर्छ, व्यक्तिले होइन भनिएको छ। र यसको भनाइको अर्थ के हुन्छ भन्दा कुनै पनि व्यक्तिलाई सधैँको शत्रु र सधैँको मित्रको रूपमा व्याख्या गर्न हुँदैन। तपाईँको कोही मित्र पनि हुँदैन, खासमा कोही शत्रु पनि हुँदैन। कसैको कोही मित्र हुँदैन, कसैको कोही शत्रु हुँदैन। व्यवहारले नै कोही व्यक्ति मित्र हो या शत्रु हो भन्ने कुराको पुष्टि गर्छ भनिएको छ। एउटा भनाइ छ नि, राजनीतिमा कोही स्थायी शत्रु स्थायी मित्र हुँदैन भनेर वामपन्थीहरूले प्रयोग गर्छन् नि यस्तो शब्द, होइन? खासमा जीवनमा नै त्यही नै हो, तपाईँको कोही स्थायी मित्र पनि छैन, कोही स्थायी शत्रु पनि छैन भन्ने महाभारतको शान्ति पर्वमा त्यहाँ व्याख्या गरिएको छ। तथापि महाभारतभित्र नै यस्ता यस्ता सुन्दरतम सुन्दरतम अनौठा अनौठा मित्रताका उदाहरणहरू छन्। महाभारतकैमै भनिएको छ शान्ति पर्वमा, विपत्तिषु सहायसु सयको दुर्लभो जन भनिएको छ, हैन? सुखमा त अनेक साथ दिन्छन्, सुखेषु हि वक्ता रोचते भव मित्रवान, विपत्तिषु सहायस्तु सयको दुर्लभो जन भनिएको छ। सुखमा त हजारजनाले तपाईँको साथ दिन आउँछन्, म फलानाको साथी हो भन्दै आउँछन्। तपाईँ सत्तामा, शक्तिमा, समृद्धिमा, हैन, तपाईँ हुनुहुन्छ भने तपाईँमा एक प्रकारको कुनै न कुनै प्रकारको आर्जन छ भने त्यो सत्ताको होला, शक्तिको होला, शिक्षाको होला, सम्बन्धको होला, हैन, तपाईँ कुनै न कुनै प्रकारले समृद्ध हुनुहुन्छ भने तपाईँका साथीहरूको ताँती लाग्छ। तर तपाईँलाई विपत्तिमा हुनुहुन्छ, विपत्तिषु सहायस्तु सहयोगको दुर्लभो जन, हैन, विपत्तिमा भएको बेला तपाईँको सहयोग गर्न, तपाईँलाई सहायता दिन कोही पनि आउँदैन। यस नातेको कथा हो यो। महाभारतले यति कुरा भनेको छ। मित्रताको बारेमा संसारका विभिन्न विद्वानहरूले विभिन्न कुराहरू भनेका छन्। विभिन्न साहित्यकारहरूले, लेखकहरूले, कविहरूले बताएका छन्, गुणगान गाएका छन्, चित्रकारहरूले चित्र कोरेका छन्, विभिन्न सिनेमाहरू बनेका छन्, उपन्यासहरू लेखिएका छन्। प्रेम र मित्रता, प्रेमका बारेमा, नरनारीको प्रेमका बारेमा जति कुरा बताइएका छन् उत्तिकै महिमा मण्डन प्रेमका जस्तै गरेर मित्रताको बारेमा पनि गरिएका छन्। मित्र संस्कृत शब्द हो जसमा त्र प्रत्यय लागेको छ। मिद, हैन, मिद भनेको अङ्ग्रेजीको MID mid जस्तो हुन्छ, त्यो मध्य जोड्ने, बाँध्ने, स्नेह गर्ने, प्रेम गर्ने भन्ने यसको अर्थ हुन्छ। त्यसमा त्र धातु लाग्यो भने, हैन, त्र भन्ने चाहिँ प्रत्यय लाग्यो भने चाहिँ त्यो मित्रमा कन्भर्ट हुन्छ, मित्र भन्छ। त्र भनेको तपाईँको जोड्ने, बाँध्ने भन्ने अर्थबाट हुन्छ। जस्तो तपाईँको मन्त्र भन्छ नि, मन्त्र मात्र आयो नि, मन भनेको विचार गर्ने, सम्झिने, सोच्ने हो। त्यसलाई जोड्ने काम चाहिँ केले गर्छ? मन्त्रले गर्छ, यन्त्रले गर्छ। यमबाट भन्छ, यमले बाँध्ने काम गर्छ, के चिजलाई नियमबद्ध गर्ने काम गर्छ। यन्त्र पनि नियममा चल्छ नि त, त्र हुन्छ। यसरी मित्रमा के हुन्छ भन्दा दुईटा फरक चाहिँ पात्रहरूलाई जोड्ने काम त्यसले गरिरहेको हुन्छ। साथीहरू, म अब मित्रको बारेमा, मित्रता भनेको के हो भन्ने विषयमा र मित्रका व्यवस्थापनसँग सम्बन्धित मित्र देवकै बारेमा पनि, हैन, मित्रतालाई कसरी देवता तुल्य मानेर पूजा नै विधि नै अपनाइएको छ ऋग्वेदमा भनेर मैले तपाईँलाई सुनाएँ। अब चाहिँ म महाभारतका केही मित्रवत पात्रहरूको बारेमा कुराकानी गर्छु। र पहिलो तपाईँ हामीले बच्चैदेखि पढ्दै आएको कृष्ण र सुदामाको कथाबाट सुरु गर्छु। मित्रताका दुईटा प्रकारहरू महाभारतमा, एउटा विपरीतार्थी र कन्ट्रास्टको रूपमा भन्छ नि, एउटा फरक यो मित्र यस्तो पनि साथीवत सम्बन्ध हुनसक्छ, यस्तो पनि हुनसक्छ भनेर दुईटाको बिचमा देखाइएको छ। एउटा कृष्ण र सुदामाको र अर्को द्रोणाचार्य र द्रुपदको। यी चारजनै पात्रहरूको दुईटा मित्रता भनौँ को कारण चाहिँ यिनीहरू सबैजना बालसखाहरू हुन् र यिनीहरू सबैजना सहपाठी हुन्, अहिलेको भाषामा भन्दा क्लासमेटहरू हुन्। कृष्ण र सुदामा कृष्णका ऋषि सन्दीपनीको आश्रममा पढ्दा भेट भएको भनिन्छ। कतिपयले वृन्दावनमा पनि भन्छन्, अब गाई चराउँदा भेट भएको एउटा ब्राह्मण, गरिब ब्राह्मणको छोराको रूपमा व्याख्या गरिएको छ। कतिपयले ऋषिको आश्रममा चाहिँ उनीहरूको भेट भएको थियो र उनीहरू एउटै सहपाठी क्लासमेटहरू थिए पनि भनिन्छ। सुदामा अत्यन्त गरिब बालक थिए र उनको गरिबी र अभाव र दरिद्रता एकदमै थियो। एकपटक वनमा गाई चराउन बस्ने बेलामा ठुलो हावाहुरी पानी पर्छ, उनीहरू घर जान पाउँदैनन्, रुखको ओत लागेर बसिरहेका हुन्छन् र रातिमा कृष्णले सुदामालाई सोध्छन्, तिमीसँग खानेकुरा केही छ, मलाई भोक लाग्यो भन्छन्। सुदामासँग केही काँचो चामल हुन्छ, काँचो चाहिँ अन्न हुन्छ, तर अब त्यो अब यत्रो कृष्ण जस्तो मान्छेलाई है, द्वारकाधीश हुनेवाला द्वारकाधीश, यत्रो शक्ति सम्पन्न व्यक्तिलाई म कसरी यस्तो काँचो चामल दिनु, काँचो खानेकुरा दिनु भनेर उसले चाहिँ त्यो दिँदैनन्, लुकाइराख्छन्। कतिपयले चाहिँ लुकाएर कुटु कुटु खान्छ पनि भनिएको छ, त्यस्तो चाहिँ छैन, त्यस्तो प्रसङ्ग चाहिँ पाइँदैन। त्यहाँ मुख्य रूपमा मूल ग्रन्थहरूलाई आधार बनाएर भन्ने हो भने के देखिन्छ त्यहाँ भन्दा सुदामाले कृष्णलाई अपमान होला, यस्तो पनि के खालान् र, यस्तो धनी बाउको छोरोले यस्तो पनि के खाला र भने जस्तो अहिलेको परिवेशमा कृष्ण जस्तो मान्छेले मैले दिएको यस्तो खानेकुरा के खालान् र भनेर अब उनले खान योग्य क्वालिटीको अथवा गुणस्तरको खानेकुरा आफूसँग नभएको अर्थबाट उनले अह छैन भन्छन् र कृष्ण भोकैले आक्रान्त भएर रात बिताउँछन् र उनी निदाएपछि, कृष्ण निदाएपछि चाहिँ सुदामाले आफूसँग खल्तीमा भएको त्यो खानेकुरा खान्छन् भनिएको छ र कृष्णले अब त्यो थाहा पाउने भइहाले। र कतिपयले त्यसरी कृष्णलाई लुकाएर खाएको कारणले उनी गरिब भएको भनेर व्याख्या गरेका छन्। तर सुदामा पहिलेदेखि र गरिब नै हो। त्यो कृष्णलाई लुकाएर खाएको कारणले ऊ गरिब हुन पुगेको भनेको त्यो कथा पछि हालिएको कथा चाहिँ हो। सुदामाले पछि बिहा गर्छन्। उनको श्रीमतीको नाम हुन्छ सुशीला र उनीहरू दुवैजना मिनिमलिस्ट हुन्छन्, अहिलेको भाषामा भन्दा अपरिग्रहको पालना गरेका हुन्छन्। उनीहरू साधारण जीवनयापन गर्ने, थोरै चिजहरूमा थोरै खाने, एक छाक मात्रै खाने, साधारण घरमा बस्ने, एक वस्त्र लगाउने, यता जीवनको एउटा सादापनमा उनीहरू आनन्दित भएर बिताइरहेका हुन्छन्। तर उनीहरूको पछि छोराछोरी हुन्छन्। छोराछोरी भइसकेपछि चाहिँ बल्ल उनीहरूलाई वास्तविक अभावको महसुस हुन्छ, आफू गरिब भएको महसुस पनि हुन्छ र छोराछोरीको भोक मेटाउन नसकेको, उनीहरूको साधारण इच्छाहरू पनि पुरा गर्न नसकेको एउटा निरीहताको भावना अभिभावकको रूपमा, मातापिताको रूपमा उनीहरूको मनमा गढेर बस्छ। र सुशीलाले पति सुदामालाई आफ्नो मित्र कृष्णकोमा जान सुझाउँछिन्। पहिला त उनले शङ्का पनि गर्छिन्, होइन। पूर्वीय परम्परामा अहङ्कारका विभिन्न प्रकारहरू बताएको छ साथीहरू। म त्यो बारेमा एउटा कुरा भनी पनि हालौँ यहाँ। म भनौँ भन्दा हामीमध्ये कतिपय मान्छेहरूको एउटा स्वभाव हुन्छ नि, म चाहिँ फलानालाई चिन्छु, फलानु मेरो साथी हो भनेर फाइफुर्ती लाउने चलन पनि हुन्छ। कोही उच्च ओहदामा भएको कुनै एउटा अथवा कुनै प्रसिद्ध मान्छे वा कोही महाविद्वान छ, होइन, कोही लेखक छ, कवि छ, कलाकार छ वा नेता छ भने चाहिँ म फलानाको साथी हो, मैले फलानालाई चिन्छु भनेर आफ्नो अहङ्कारलाई उकास्ने काम धेरैजनाले गरेको देख्छु मैले। उसँगको फोटोहरू, तस्बिर चाहिँ छ भने सामाजिक सञ्जालमा हाल्ने, देखाउने यस्तो परम्पराहरू देखिन्छ। त्यो अहङ्कारको एउटा प्रकारहरूमध्ये सम्पत्तिको अहङ्कार, सम्बन्धको अहङ्कार, शिक्षाको अहङ्कार, शक्तिको अहङ्कार मध्ये एउटा अहङ्कार भनेको मैले फलानालाई चिन्छु भन्ने पनि हो, सम्बन्धको अहङ्कार भन्छ त्यसलाई। सुदामा त्यो अहङ्कार पालेर बसेको मान्छे थिएनन्। उनी कृष्णका अत्यन्त प्रिय, नजिकको एकदम मिल्ने साथी थिए। कृष्णको बाल्यकालमा त्यस्ता साथीहरूको प्रसङ्ग आउँदैन। उनका धेरै साथीहरू थिए, गोपिनीहरू पनि थिए, बलराम स्वयं उनको दाइ भए पनि मित्रवत सम्बन्ध थियो। अघि शुक्रले भने जस्तो स्वाभाविक मित्रहरू चाहिँ धेरै नै थिए उनका।
तर उनले आफूले रोजेका मित्रहरूमध्ये अत्यन्त कम मध्येको बालसखाको रूपमा चाहिँ अरूको भन्दा पनि सुदामाको नाम एक नम्बरमा आउँछ। तर सुदामाले कहिल्यै पनि त्यसको फुर्ती लगाएनन्, कृष्ण मेरो साथी हो भनेर ल सुनाउँदै पनि हिँडेनन्, त्यसको अतिरिक्त फाइदा लिन खोजेनन् पनि। र एउटा अन्तिम अवस्थामा गाह्रो भएको बेलामा उनको श्रीमती सुशीलाले भनेपछि चाहिँ उनले सुशीलाले पोको पारिदिएको अन्नको पोको होइन, त्यो अन्न पनि एकदम कमसल प्रकारको अन्न, कतिपयले कनिका भनेका छन्, त्यो बोकेर सुदामा द्वारका पुग्छन् र उनले अनुनय गर्छन्, म कृष्णको साथी हुँ, बालसखा, मलाई भेटाइदिनु भनेर। कतिपयले त्यसमा कथाहरू पनि रचेका छन् कि द्वारपालहरूले चाहिँ उनलाई रोके, यसो गरे उसो गरे, पत्याएनन्, हाँसोको पात्र बनाए, उडाए, सभामा भएकाले त्यहाँ भएकाले उडाए पनि भनिन्छ। जे होस् एनिवे, त्यो त अब स्वाभाविक रूपमा मान्छेले कथ्ने कथाहरू जोडिने भइ नै हाले। र उनी एकदम एउटा शक्ति सम्पन्न त्यो बेलाको जल्दो बल्दो महाराज होइन, कृष्ण स्वयं श्रीकृष्ण को चाहिँ पटाङ्गिनीमा एउटा दरिद्र ब्राह्मण छ, फाटेको कपडा लगाएको होइन, लौरो टेकेर आएको, नाङ्गो खुट्टा, ख्याउटे अनुहार। र कृष्णले उसलाई बोलाउँछन्, अँगालो हाल्छन्, स्नेहले सुमसुम्याउँछन् र भनिन्छ आफू बस्ने आसनमा सिंहासनमा लगेर राख्छन् र मित्रलाई एउटा आफ्नो समकक्षताको भान गराउँछन्। तपाईँले आफ्नो साथीलाई समकक्षताको अनुभूति दिलाउन सक्नुहुन्न भने तपाईँ चाहिँ साथी होइन। कसैलाई साथी भन्नुहुन्छ भने समकक्षताको अनुभूति उसलाई दिइरहनुपर्छ। त्यो मित्रतामा कुनै न कुनै प्रकारको सुपेरियरिटी वा इन्फेरियरिटी कम्प्लेक्स छ भने त्यो मित्रता होइन। समकक्षताको भाव चाहिँ हुनुपर्छ र कृष्णलाई त्यो थाहा थियो, उनले चाहिँ त्यो भाव दिन्छन् र मित्रवत रूपमा उनलाई विभिन्न उपहारहरू दिन्छन्। भनिन्छ अब सुनको दरबार होइन, स्वर्ण सहरकै एउटा उपहार दिए र सम्पन्न गरी पठाए सुदामालाई भनेर त्यहाँ व्याख्या गरिन्छ। सो कृष्ण र सुदामाको चाहिँ कथाले एउटा के देखाउँछ भन्दा मित्रहरू बीचमा समानता हुनुपर्छ भन्ने छैन। र कतिपय सन्दर्भमा संसारका सुन्दर सम्बन्धहरू कहिले पनि समान स्तरबाट बनेकाहरू हुँदैनन्। धनी धनीहरू बीचमा सम्बन्ध, गरिब गरिबहरू बीचमा सम्बन्ध, मित्रता, वा चाहिँ पढेको र नपढेको बीचमा सम्बन्ध, बलियो र निर्दो बीचको सम्बन्ध होइन, मित्रताको एउटा बलियोपना नै केमा निश्रित रहेको हुन्छ भन्दा उनीहरू बीचमा केही न केही प्रकारको असमानता छ र असमानताका एउटा समाजले बुझ्ने असमानताका बीचमा पनि उनीहरू बीचमा एउटा समानता छ, समभाव छ, समकक्षताको अनुभूति छ। त्यसलाई नै के भनेको छ, शुक्रले मित्रता हो भनेर शुक्रनीतिमा बताएका छन्। कृष्ण र सुदामाको कथाभन्दा अलि फरक कथा छ द्रोणाचार्य र द्रोण र द्रुपदको। द्रोण र द्रुपद दुईजना, उनीहरू पनि बालसखा हुन्, क्लासमेटहरू हुन्, सँगै पढेका। द्रुपद राजा पृषातका पुत्र हुन् र उनलाई पढाउनको लागि पठाइएको हुन्छ ऋषि भारद्वाजकोमा, भारद्वाजको आश्रममा। भारद्वाज भनेका अब द्रुपदका गुरु त हुने भइ नै हाले, उनी द्रोणका पिता पनि हुन्, द्रोणाचार्यका पिता पनि हुन् भारद्वाज। र भारद्वाजको आश्रममा पढ्ने बेलामा द्रोणाचार्य र द्रुपद अत्यन्त मिल्ने साथी हुन्छन्, यति मिल्ने हुन्छन्। त्यो बचपनको एउटा लैलैमा, किशोर भएको लैलैमा चाहिँ एक फेर द्रुपदले के पनि भनेका हुन्छन् भन्दा, इनकेस म राजा भएँ भने म राजा भोलि त भइ नै हाल्छु, म राजा भएँ भने म तिमीलाई आधा राज्य दिन्छु, तिमी दुखी हुनु पर्दैन भनेर समेत भनेका हुन्छन्। अब आधा राज्य त छोडौँ, त्यो त एउटा बालसुलभ किशोर भएको एउटा अथवा बालसुलभ अभिव्यक्तिको रूपमा आएको पनि होला।
तर उनले भने जस्तो आफ्नो प्रतिज्ञाको पुरा गर्दैनन्। भनिन्छ कि द्रुपद अत्यन्त अहङ्कारी भएर निस्किन्छन् पछि राजा भएपछि। द्रोणाचार्यले कृपाचार्यकी बहिनी कृपीसँग बिहा गर्छन् र तिनीहरूबाट पुत्र जन्मिन्छ अश्वत्थामा। भनिन्छ द्रोणाचार्य अत्यन्त चाहिँ ठुलो अभावबाट गुज्रेका थिए, एकदम चरम गरिबी थियो उनमा, बच्चालाई खुवाउने खानेकुरा पनि थिएन। अश्वत्थामा दुध नखाइकन हुर्किएको बच्चा भनिन्छ। मैले यसअघिको एउटा एपिसोडमा भनेको पनि छु। अब द्रोणाचार्यलाई एक प्रकारको एकदमै ठुलो चाहिँ पीडा हुन्छ, पिता हुनुको पीडा हैन, आफ्नो छोरालाई सामान्य खानेकुरा दुध पनि खुवाउन नसकेको चाहिँ उनलाई पीडा हुन्छ। उनले चाहिँ दुधको जुवा गर्न वरिपरि सबै ठाउँ जान्छन्, कहीँबाट पनि पाउँदैनन्। एकपटक उनले देख्छन् कि अश्वत्थामाका साथीहरूले उसलाई दुध भनेर पिठोको झोल, पिठोलाई पानीमा राखेर निचोरेर बनाएको झोल खुवाइदिएका हुन्छन् र अश्वत्थामाले यही दुध होला भन्ठानेर चाहिँ तनतन पिइराखेको हुन्छ, अत्यन्त स्वादिष्ट मानेर मिठो मानेर पिइराखेको हुन्छ। त्यो दृश्यले एउटा बाबुको मन यति कोडिन्छ, उनीहरूले झलक्क आफ्नो साथी द्रुपदलाई सम्झिन्छन्। जसरी सुदामाले कृष्णलाई सम्झेको थिए त्यसरी नै उनले सम्झिन्छन् र ऊ मेरो साथी अहिले राजा भएको छ, पाञ्चाल देशको राजा भएको छ, म उसकोमा जान्छु भनेर जान्छ। तर त्यहाँ चाहिँ ठिक उल्टो हुन्छ। सुदामा जब कृष्णको दरबारमा पुगेका हुन्थे त्यहाँ बेला अरू सभाका द्वारपालहरू, त्यहाँका सैनिकहरू, सिपाहीहरू, अरू मान्छेहरू चाहिँ अट्टहास गरेका हुन्छ, त जस्ताको साथी कृष्ण भनेर होइन। त्यहाँ चाहिँ ठिक उल्टो हुन्छ। अरूजनाले भन्दा पनि स्वयं द्रुपदले नै द्रोणाचार्यको ठुलो खिल्ली उडाउँछन्, बेइज्जत गर्छन्, त जस्तो गरिब ब्राह्मणको छोरा, म जस्तो क्षेत्रीय राजा साथी हुन सुहाउँछ, राजाको साथी राजा मात्रै हुन्छ, त जस्तो मान्छे हुँदैन भनेर उनको अपमान गर्छन् र अपमानित द्रोणाचार्य त्यहाँबाट निस्किन्छन्। निस्केपछि उनी हस्तिनापुर जान्छन्। भीष्मले उनलाई राजगुरु बनाउँछन् आफ्ना कुमारहरूलाई हैन, कौरव र पाण्डवहरूलाई धनुर्विद्या सिकाउने, युद्धकला सिकाउने गुरुको रूपमा नियुक्त गर्छन् र बिस्तारै उनी सम्पन्न हुँदै जान्छन्। र पछि उनले गुरु दक्षिणाको रूपमा आफ्ना चेलाहरूबाट राजा द्रुपदलाई जिउँदै पक्रेर ल्याउने आदेश पनि दिन्छन्। अर्जुनले त्यो काम फत्ते गर्छन् र उनले द्रुपदको आधा राज्यलाई खोसेर लिन्छन्। जितेर अर्जुनले जब द्रुपदलाई गुरु दक्षिणाको रूपमा जिउँदै पक्रेर आफ्नो गुरु द्रोणाचार्यको पाउमा चाहिँ राखिदिन्छन्, द्रुपद अनुनय गर्ने अवस्थामा पुग्छन् त्यहाँनिर। तर उनले त्यो बेला पनि साथी नै होस्, पुरै राज्य लिन्न, आदि लैजा, आदि दिन्छन्, आदि आफूले द्रोणाचार्यले राख्छन् भनिन्छ। यसरी त मित्रता कसरी कटुतापूर्ण शत्रुतामा परिणत भयो, असमान मित्रता हैन, गरिब र धनी बीचको मित्रता का बावजुद पनि कृष्णले मित्रतालाई कसरी एउटा उच्चतम एउटा अवस्थामा पुर्याए र कसरी फेरि द्रुपदले द्रोणाचार्यको अपमान गर्न पुगे भन्ने दुईटा किस्सा महाभारतमा बडो सुन्दरतम रूपमा खडा गरिएको छ। भनिन्छ कि महाभारत युद्ध चाहिँ हुनुपर्नाको महत्त्वपूर्ण कारणमध्येहरूमध्ये एक पहिला द्रोणको र पछि द्रुपदको प्रतिशोध पनि हो। र त्यो एउटा राजा, उनलाई अहङ्कारी राजा, त अहङ्कार नभएको भए द्रोणाचार्यलाई पहिला नै अपमान गर्थेन। एउटा जब गाई दिन, ल तेरो छोरालाई दुध खुवा भनेर गाई दिन नसक्ने राजा थिएनन्। एउटा साथीले सहयोग माग्न, राज्य माग्न आएको त होइन, छोरालाई खुवाउन पनि पुगेन, मलाई सहयोग गरिदे भनेर आएको हो नि। जसरी भीष्मले द्रोणाचार्यलाई आफ्ना चेलाहरूको, आफ्ना यो कुमारहरूलाई युद्धकला सिकाउन गुरुको रूपमा नियुक्त गरे, द्रुपदले त्यही गर्न सक्थे, उनले गरेनन्, अपमान गरेर पठाए। अहङ्कारको एउटा चाहिँ निकृष्ट नमुना पेश गरे। र पछि जब द्रोणाचार्यले उनलाई जितेर, उनका चेलाहरूले जितेर चाहिँ ल्याएर आदि राज्य खोसेको अवस्थामा चाहिँ द्रुपदले ठुलो अपमान बोध गर्छन् र त्यही अपमानको प्रतिशोध स्वरूप उनले प्रतिशोधको प्रणय गर्छन्। उनको पहिलो सन्तान शिखण्डी, पछि शिखण्डिनी, पछि शिखण्डी, होस् वा उनले यज्ञ लगाएर जन्मिएका द्रौपदी र धृष्टद्युम्न, उनका तिनै सन्तानको, तिनवटै सन्तानको एउटै मात्र उद्देश्य हस्तिनापुरको बर्बादी हुन्छ र बर्बादीसँग जोडिएको एउटै कुरा हुन्छ कि मुख्य रूपमा द्रौपदी र धृष्टद्युम्नको द्रोणाचार्यसँग लिने बदला नै जोडिएको हुन्छ। धृष्टद्युम्नले त द्रोणाचार्यलाई समाधिमा बसेको बेला चाहिँ उनको शिरछेदन गरेर हत्या नै गरेका हुन्छन्। सो यहाँ दुईटा मुख्य रूपमा रहेका मित्रताको उदाहरण। मित्रताको अर्को सबैभन्दा सुन्दर उदाहरण मलाई लाग्ने चाहिँ दुर्योधन र कर्णको उदाहरण हो। कतिपयले दुर्योधनले कर्णलाई साथी मान्नको कारण चाहिँ उसको स्वार्थ थियो भनेर पनि व्याख्या नगरेका होइनन् छन्, तर महाभारतमा यस्ता प्रसङ्गहरू छन् जसले दुर्योधनको निशर्त मित्रता र अतिशय विश्वास कर्णप्रति रहेको देखाउँछ र कर्णले पनि आफ्नो मित्रप्रतिको एउटा कुनै पनि चिजलाई गुम्न दिएका छैनन्, मित्रप्रतिको विश्वासलाई, समर्पण भावलाई, निष्ठालाई गुम्न दिएका छैनन्। दुर्योधन र कर्णको मित्रताको मिसाल सम्भवतः महाभारतको सर्वोत्कृष्ट मित्रताको मिसाल हो। त्यो मित्रतामा कृष्ण र सुदामाको, कृष्ण र अर्जुनकै मित्रता, कृष्ण र द्रौपदी वा अरू धेरै मित्रताका उदाहरणहरू फिक्का लाग्छन्। वैदिक कुनै पनि ग्रन्थमा, वैदिक ग्रन्थमा, संस्कृत साहित्यमा दुर्योधन र कर्णको जस्तो मित्रताको किस्सा अन्त पाइँदैन। सुतपुत्र कर्ण, जो खासमा कुन्तीका पहिलो सन्तान थिए, विवाहपूर्व जन्मिएका, उनी सूर्यका पुत्र पनि थिए। सूर्यको आराधनापछि कुन्तीलाई प्राप्त वरदान थियो त्यो पुत्र वरदान, र कुन्तीले खोलामा बगाइदिएपछि, एउटा बाकसमा हालेर बगाइदिएपछि उनलाई एकजना सारथीले पालेका हुन्छन्। उनी समाजको तल्लो, जात व्यवस्थाको तल्लो तहमा रहेका एकजना सारथी हुन्छन् उनी, र त्यहीँ हुर्किएको हुन्छन् कर्ण, जसले आफ्नो परिचय लुकाएर भनिन्छ परशुरामबाट शस्त्रास्त्र सिकेका थिए। द्रोणाचार्यले उनलाई ज्ञान दिनबाट इन्कार गरेका थिए। यस्तो छ कथा। महाभारतको प्रारम्भिक चरणबाटै दुईवटा व्यक्तिहरू बिचमा एक प्रकारको वैमनस्यता देखाइएको छ। दुई जोडा व्यक्तिहरूमा एउटा चाहिँ दुर्योधन र भीमसँग बच्चाबाटै उनीहरू बिचमा एक प्रकारको प्रतिस्पर्धा, ईर्ष्याभाव, डाहा सबै चिज हुन्छ, एक प्रकारको वैरता देखाइएको छ भने अर्को देखाएको छ कर्ण र अर्जुनमा। त कर्ण र अर्जुन बिचको एक प्रकारको प्रतिस्पर्धात्मक भावना सुरुबाटै छ, किनकि कर्णलाई द्रोणाचार्यले शिक्षा दिनबाट वञ्चित गरे र उनले परशुरामसँग गएर आफ्नो परिचय लुकाएर आफूलाई ब्राह्मण पुत्र बनाएर शिक्षा लिनु पर्यो, त्यस्तो देखाइएको छ महाभारतमा। र तिनै द्रोणाचार्यको सर्वप्रिय चेलोलाई सर्वोत्कृष्ट धनुर्धर बनाउने प्रण गरेका छन् द्रोणाचार्यले, र उनको सर्वप्रिय चेलोसँग कर्णको एक प्रकारको इबी ईर्ष्या रहनु चाहिँ एउटा स्वाभाविक रूपमा हेर्न सकिन्छ। रङ्गशालामा जब द्रोणाचार्यले आफूले सिकाएको युद्धकला शास्त्र गर्न, त्यसलाई देखाउन, अहिलेको भाषामा भन्ने हो भने स्पेरिङ गर्ने भन्छ नि, देखाउँछ नि त्यो मार्सल आर्ट्समा, अनि मार्सल आर्टकै गुरु हुन्, युद्धकलाका गुरु। त्यो कुमारहरूले, कौरव पाण्डवका चाहिँ राजकुमारहरूले विभिन्न चाहिँ आफ्नो ज्ञान कौशल देखाइरहेको बेला, शास्त्र देखाइरहेको बेला, युद्धकला देखाइरहेको बेला जब अर्जुनलाई घोषणा गरिन्छ कि ऊ सर्वोत्कृष्ट धनुर्धर हो भनेर घोषणा गरेको बेला कर्ण आइपुग्छन् र उनले च्यालेन्ज पनि गर्छन्। कर्ण र अर्जुन बिचमा यस्ता च्यालेन्ज, एकले अर्कालाई चाहिँ च्यालेन्ज गर्ने घटनाहरू भइरहन्छन्। त्यो बेला द्रोणाचार्यले उनलाई रोक्छन् र रोकेर ऊ सुतपुत्र भएकोले राजकुमारहरूसँग, यो राजकुमारहरू बिचको मात्रै एउटा स्पर्धा हो, तैँले भाग लिन पाउन्नस् भनेर उसलाई अपमानित रूपमा हटाइन्छ, होइन?
र कर्णले त्यो बेलाको चाहिँ एउटा परिस्थितिमा एकदमै ठुलो अपमान बोध गर्छन् र उनको त्यो अपमान बोधलाई एउटा साम्य पार्न, एउटा के भन्छ तिर्खाएकोले जलको घडा भेट्टाए जस्तो त्यहाँ दुर्योधन खडा हुन्छन् र दुर्योधनले तत्काल उनलाई अङ्गदेशको नरेश राजाको रूपमा प्रतिस्थापन गर्छन्। उनलाई तुरुन्त एउटा देशको राजा बनाइदिन्छन् होइन, अङ्ग नरेश बनाइदिन्छन् र समकक्षताको भाव उनलाई दिन्छन्। र कर्णले त्यसमा ठुलो राहतको महसुस गर्छन् होइन। र त्यसको बदलामा वा भनौँ त्यसको अनुग्रहमा कर्णले दुर्योधनलाई प्रत्येक ठाउँमा साथ दिएको देखिन्छ। भनिन्छ दुर्योधनकी श्रीमती भानुमती लाई कर्णकै बलमा प्राप्त गरेका थिए दुर्योधनले। उनको स्वयंवरमा जबरजस्ती उठाएर ल्याएका हुन्छन् दुर्योधनले र कर्णकै बलमा त्यो काम भइरहेको हुन्छ। र भानुमती सँगसँगै उनको सुसारे पनि आएकी हुन्छन् सुप्रिया। पछि सुप्रियालाई कर्णले बिहा गर्छन्। कर्ण र दुर्योधन बिचमा त्यो एउटा लेनदेनको सम्बन्ध मात्रै थिएन। एउटाले राज्य दिने, अर्कोले चाहिँ आफ्नो शस्त्रास्त्र ज्ञान बहादुरी चाहिँ उसको नाममा सब दिने मात्रै एउटा लेनदेनको मित्रता मात्रै थिएन। उनीहरू बिचमा गहिरो घना सम्बन्ध थियो। दुर्योधनकै श्रीमती भानुमतीको पनि अपार स्नेह थियो कर्णप्रति। दक्षिण एसियाली धेरै लोककथाहरूमा, लोकनाटकहरूमा त्यसको व्याख्या गरिएको छ। भलै त्यसको व्याख्या महाभारतको मूल ग्रन्थमा छैन। भनिन्छ एकपटक भानुमती र कर्ण पासा खेलिरहेका थिए। भानुमतीको कक्षामा बसेर, दुर्योधनकी पत्नीको कक्षामा बसेर उनीहरू एकदमै हाँसी मजाक चाहिँ रमाइलो गर्दै होइन बसिरहेका हुन्छन् र टाढाबाट हेर्ने जो कोहीले शङ्काको दृष्टिकोणले हेर्ने गरी नै उनीहरू गफ गरिरहेका हुन्छन्। त्यही बेला दुर्योधन आइपुग्छन्। त दुर्योधन आइपुगेपछि भानुमतीले चाहिँ के गरौँ र कसो गरौँ हुन्छ, उनी जुरुक्क उठ्छिन्। जुरुक्क उठ्ने परिस्थिति कस्तो बेला खडा हुन्छ भने एकातिर त्यो खेलमा, पासाको खेलमा भानुमती हार्दै गएकी हुन्छन् होइन, कर्णले जित्दै गएका हुन्छन् र त्यही नै बेला फेरि दुर्योधन पनि आएका हुन्छन् र दुर्योधनलाई चाहिँ भानुमतीले देखेकी हुन्छन्। उनको आँखा अघिल्तिर हुन्छ र आफ्नो पछाडि परेको हुनाले कर्णले चाहिँ दुर्योधनलाई देखेको हुँदैन। र भानुमती जुरुक्क उठेको बेलामा कर्णले ठान्छन् कि यो गेम हार्न लाएँ, यो खेल हार्न लाएँ भनेर भानुमती उठिन् भन्ठानेर उनको हात पक्रिन्छन्। कर्णले भानुमतीको हात पक्रिन्छन्। हात पक्रिने बेला भुलवश उनको माला, मोतीको माला चुडिन्छ र चुडिएर मोतीहरू छरलिन्छ जमिनभरि। र त्यही बेला फेरि दुर्योधन पनि आइपुग्छन्। जमिनभरि मोतीका माला छन्, आफ्नो श्रीमतीको मोतीको माला चुडाइदिएको छ र कर्णले हात पक्रेको छ। सामान्य रूपमा हेर्दा त एउटा कुनै पनि पुरुष आफ्नो स्त्रीलाई अर्को कुनै व्यक्तिसँग यसरी अन्तरङ्ग रूपमा बसेको, एकले अर्काको हात समाएको छ, तल पुरै मोतीका दानाहरू पुकिएका छन् होइन, छरलिएका छन् भने जसरी पनि सोच्न सक्ने एउटा अवस्था त्यहाँ सिर्जित भएको हुन्छ नि त। तर दुर्योधनले कर्णलाई भन्छन्, यो भानुमतीको हात छोडेर छोडिदिन्छौ कि म मोतीको दाना पनि मैले सम्हालिदिनु पर्यो, मै टिप्न थालौँ भनेर भन्छन्। अर्थात् कर्णप्रति उसको त्यति ठुलो विश्वास थियो दुर्योधनको, उनले त्यसलाई केही पनि नभएको एउटा साधारण घटनाको रूपमा त्यहाँ लिएका हुन्छन्। त्यो घटनालाई महाभारतमा व्याख्या गरिएको छ। यस्तो चाहिँ एउटा दृश्यको निर्माण महाभारतमा गर्नुको पछाडि नै त्यो एउटा के कारण देखाइएको छ भने कर्णको स्थान दुर्योधनको मा मात्रै सीमित थिएन, त्यो पारिवारिक स्थान थियो। दुर्योधनको पत्नी भानुमतीसँग पनि उसको उत्तिकै सद्भावपूर्ण मित्रवत सम्बन्ध थियो। त्यो भएर मित्रता व्यक्तिहरूमा मात्रै नभएर व्यक्तिको बियोन्ड पनि जान्छ, पारिवारिक तहमा पनि जान्छ।
परिवारको तहसम्म विस्तार नहुने मित्रता त्यो एउटा सतही मित्रता हो। परिवारको तहसम्म विस्तारित भएको मित्रता नै के हुन्छ भन्दा गहिरो मित्रता हुन्छ। जब कर्ण मारिन्छन् हस्तिनापुरको युद्धमा, दक्षिण भारतीय केही नाटकहरूमा भानुमतीको एकालाप देखाइएको छ। उनले कर्णको वियोगमा बोलेका शब्दहरू बडो सुन्दर, मार्मिक, कारुणिक छन्। एउटा मित्रलाई गुमाउनु पर्दाको पीडा, आफ्नो पतिको मात्रै नभएर आफ्नो पनि मित्रलाई गुमाउनु पर्नुको पीडा चाहिँ भानुमतीले त्यसरी व्याख्या गरेकी छिन्। सो कर्ण र दुर्योधन बीचको यो मित्रताकै बलमा कर्णले पनि त भनेका हुन्, जब कृष्ण अन्तिम अवस्थामा कर्णलाई कमजोर पार्ने नीति अन्तर्गत उनको चाहिँ कवच र कुण्डल पनि अब इन्द्रले जोगीको भेषमा, ब्राह्मणको भेषमा आएको इन्द्रले लगेका हुन्छन्, उनका अस्त्रहरू काम नलाग्ने गरी श्रापित भइसकेका हुन्छन्। तथापि उनीसँग केही यस्ता अस्त्रहरू अझै पनि हुन्छन् जो सम्भवतः अर्जुनलाई परास्त गर्न काफी हुन सक्थे। त्यो देखेर कृष्णले उसलाई मानसिक रूपमा कमजोर बनाउने नीति लिएका हुन्छन्। कर्णको सबैभन्दा ठुलो कमजोरी भनेकै उसलाई भौतिक रूपमा कमजोर बनाउन सकिन्थेन। उनी कर्णसँग भएका अस्त्रहरू र अस्त्रको रूपमा हेर्ने हो भने दिव्यास्त्रहरूको तादादको रूपमा, भण्डारणको हिसाबबाटै दिव्यास्त्रहरू चलाउन जान्ने ज्ञान सिपको हिसाबले हेर्ने हो भने अर्जुन र कर्णमा को बलियो भनेर भन्न सक्ने अवस्था छैन। दुवैलाई सबै खाले अस्त्रको ज्ञान छ। तर कर्णमा रहेको एउटा कमजोरी भनेको मानसिक कमजोरी हो। त्यो मानसिक रूपमा कमजोर बनाउनमा भूमिका खेलेका हुन्छन् कृष्णले, र कृष्णले अन्तिममा उनलाई बताएका पनि हुन्छन्, कुन्तीलाई लिएर पनि गएका हुन्छन् कि तिमी त कुन्ती पुत्र हौ, ज्येष्ठ पुत्र हौ भनेका हुन्छन् र उनलाई सुझाएका हुन्छन् यो युद्ध छोडिदेऊ, पाण्डवहरूको पक्षमा आऊ, आफ्नी आमाका सन्तानहरू तिमीलाई पाँचवटै पाण्डवहरूले, अब कुन्तीका छवटा छोरा हुन्छन्, केही फरक पर्दैन, आऊ भनेका हुन्छन्। त्यो बेला कर्णले त्यस्तो अवस्थामा पनि मान्दैनन्। आफ्नो भाइ हो अर्जुन भन्ने जान्दा जान्दै पनि उनले दुर्योधनको साथ दिन छोड्दैनन्। त्यो मित्रताको मिसाल सम्भवतः कतै पाइँदैन। उनलाई थाहा हुन्छ कर्ण नीतिवान हुन्छन्, दयावान हुन्छन्, दानवीर हुन्छन्, जे पनि दिन तयार हुन्छन्, जस्तो सुकै चिज आफूसँग भएको सबै चिज दिन तयार हुन्छन्, दिन्छन् पनि। भगत एक, उनले मित्र दुर्योधनलाई दिएको वचन र मित्रतालाई निभाउने उनको प्रण, त्यो बाहेक कर्णसँग खासमा आफ्नो भन्ने कुनै सम्पत्ति हुँदैन। उनले जे पनि दिन तयार हुन्छन् र उनलाई थाहा हुन्छ कि दुर्योधनले लिएको बाटो अधर्मको हो, असत्यको हो र जहाँ कृष्ण छन् त्यहाँ विजय लगभग सुनिश्चित छ भन्ने उनलाई थाहा हुन्छ। तथापि उनले आफ्नो मित्रतालाई डगमगाउन दिँदैनन्। त्यो मित्रताको मिसाल महाभारतले देखाएको छ। महाभारतमा मित्रताका अरू धेरै उदाहरणहरू पनि छन्। मैले तीनवटा उदाहरण मुख्य रूपमा भने, कृष्ण र सुदामाको, द्रोणाचार्य र द्रुपदको, कर्ण र दुर्योधनको। सँगसँगै मैले त्यसैमा मिसाएर कर्ण र भानुमतीको मित्रताको, कर्ण र भानुमतीको मित्रताको किस्सा पनि भने। कतिपय दक्षिण एसियाई लोककथाहरूमा भानुमती दुर्योधनकी श्रीमती र द्रौपदीको बीचमा पनि मित्रता थियो भनिन्छ र शत्रु पक्षका बुहारीहरू हुन् यिनीहरू, दुवै बीचमा घनिष्ठ मित्रता थियो पनि भनिन्छ। र भनिन्छ कि युद्धको बेलामा भानुमतीले युद्धको बेलामा विशेष गरेर युद्धभन्दा पनि विशेष गरिकन वनवासको बेलामा भानुमतीले विभिन्न सन्देशहरू पठाएको द्रौपदीलाई, उनलाई सान्त्वना दिएको र उनको दुःखमा सहानुभूति जताएको जस्ता उदाहरणहरू भारतीय लोककथाहरूमा बर्गेल्ती पाइन्छन्। त्योभन्दा माथिल्लो एउटा सम्बन्धको बारेमा म यहाँ कुरा गरौँ, त्यो हो कृष्ण र अर्जुनको र कृष्ण र द्रौपदीको। कृष्णले दुवैजनालाई सखी, एकजनालाई द्रौपदीलाई सखी भन्छन् भने अर्जुनलाई सखे भन्छन्। एकदमै मित्रताको सम्बन्ध छ। मैले भन्दा अघिल्लो एपिसोडमा भनि नै सकेँ, कृष्णकै कारणले हो, कृष्णले रोजेका हुन् अर्जुनलाई गीताको लागि। महाभारतमा चाहिँ अर्जुनभन्दा विद्वान, गीतालाई बुझ्न सक्ने, होइन, गीताको सारलाई अर्थलाई बुझ्न सक्ने अरू धेरै पात्रहरू थिए र गीतालाई वाचन गर्न, गीतालाई सुनाउन, गीताको देशना दिन, गीताको पहिलो श्रोताको रूपमा अर्जुनलाई रोजेका हुन् कृष्णले। त्यो मित्रताकै एउटा कारक थियो, कारण थियो। नरनारायणको प्रतिबिम्बन त्यसै त भएको होइन। द्रौपदी र कृष्ण बिचमा पनि गहिरो सम्बन्ध थियो। द्रौपदीलाई श्यामा भनिन्थ्यो भने कृष्णलाई श्याम भने, दुवै कालो वर्णका थिए। भनि नै सकेँ, कृष्णले द्रौपदीलाई सखी भन्थे र द्रौपदीले कृष्णलाई सखे भनेर बोलाउँथिन्। त्यसको अर्थ साथी भन्ने हुन्छ। कतिपय विद्वानहरूले चाहिँ स्त्री र पुरुष बीचको मित्रता हुन सक्ने चाहिँ सम्भावनालाई इन्कार पनि गर्छन्। धेरै मनोविदहरूले त्यस्तो भनेका पनि छन्। फ्रेन्डसिप बिट्विन म्यान एन्ड वुमेनलाई टु सम एक्सटेन्ट त्यो असम्भव हुन्छ भनेर व्याख्या पनि गरेको हामी पाउँछौँ आधुनिक व्याख्याताहरूले, तर महाभारतमै त्यसको सुस्पष्ट उदाहरण छ। राजसूय यज्ञ, युधिष्ठिरले गरेको राजसूय यज्ञको बेलामा जब कृष्णले शिशुपालमाथि सुदर्शन चक्र चाहिँ चलाउँछन्, सुदर्शन चक्र चलाउने बेलामा चक्रले उनको औँला काटिन्छ र काटिएपछि त औँलाबाट रगत बग्न थाल्छ र त रगत बगेको देखेर द्रौपदी आत्तिँदै उसको नजिक आउँछिन् र आफ्नो वस्त्र च्यातेर त्यो घाउ लगाइदिन्छन् भनिन्छ। त्यो गुणबाटै होइन त उनले लगाएको गुण नै वस्त्रहरणको बेलामा तिरेका हुन् कृष्णले भन्ने छ। एउटा प्रसङ्ग छ, द्रौपदीले कृष्णलाई सोधेकी हुन्छन्, तिमी, एकले अर्कोलाई तिमी भनेर सम्बोधन गरेको देखिन्छ त्यहाँ। वस्त्रहरणको बेला जब मेरो चिरहरण भयो, पासाको खेलमा युधिष्ठिरले सबै चिज हारे, अन्तिममा मलाई हारे, त्यो बेलामा दुशासनले मेरो वस्त्रलाई तानिरहँदा, मलाई निर्वस्त्र गरिरहँदा अन्तिम अवस्थामा मात्र तिमी किन आयौ भनेकी हुन्छन्। र कृष्णले त्यो बेला भनेका हुन्छन्, जब तिमी आफ्नो खोपीमा थियौ र तिमीलाई लिन दासलाई पठाइयो, त्यो बेला पनि तिमीले सम्झेनौ मलाई, दुशासन आएको बेला पनि सम्झेनौ, दुशासनले तिमीलाई घिसार्दै लगेको बेला पनि सम्झेनौ, तिमीले जहिले सम्झ्यौ त्यसले त म आइपुगेँ त भन्छन्। नभन्दै उनलाई चाहिँ त्यहाँ महाभारतको दृश्य नै त्यसरी बनाइएको छ। अन्तिम अवस्थामा मात्रै द्रौपदीले कृष्णलाई सम्झेकी छन्। र त्यो सिनलाई मित्रताको दृष्टिकोणबाट हेर्ने हो भने के बुझिन्छ भन्दा, आफ्ना सर्वश्रेष्ठ धनुर्धर मानिएको अर्जुन, सर्वश्रेष्ठ गदाधारी मानिएको भीम, हैन, धर्मराज युधिष्ठिर, अश्विनी कुमारको अंश मानिने नकुल सहदेव जस्ता पाँच पतिकी एउटा श्रीमती, महाबलीहरूको श्रीमती, हैन, साम्राज्ञी, इन्द्रप्रस्थकी साम्राज्ञीको वस्त्रहरण भइरहेको छ र उनले सम्झिने कोही छैन। आफ्नो परिवारका सदस्यहरू, आफ्ना पतिहरू दासमा परिणत भइसकेका छन्। सबै चिज सकिएपछि मान्छेले कसलाई सम्झिन्छ? मित्रलाई सम्झिन्छ। संसारमा सबै चिज सकियो भने पनि अन्तिममा नसकिने चिजको नाम हो मित्रता। तपाईँका सबै चिज हार्नुभयो, सबै चिज गुमाउनुभयो, निसहाय हुनुभयो, असहाय हुनुभयो, तपाईँ लुटिनुभयो, सबै चिजबाट विमुख हुँदाको बेलामा पनि मान्छेले सम्झिने चिजको नाम हो मित्रता। याद गर्नुहोला, द्रौपदीले आफ्नो साथीलाई सम्झ्याओ। यो मित्रताको चाहिँ पराकाष्ठाको रूपमा द्रौपदी र कृष्णको सम्बन्धलाई पनि व्याख्या गरिएको छ। आज नयाँ वर्षको दिन मैले साथीहरूको गुणगान गाएँ। मलाई धेरै साथीहरूलाई सम्झना छ बच्चादेखि अहिलेसम्म। भाग्यमानी ठान्छु म यो मामलामा आफूलाई चाहिँ। यो मामलामा मैले कमै साथीहरू बनाएँ, तर जति बनाएँ अत्यन्त प्रेमको सम्बन्ध छ, अत्यन्त सुमधुर सम्बन्ध छ। म ती सबै साथीहरूलाई नमन, नयाँ वर्षको शुभकामना। अर्को एपिसोडमा भेटौँला, आजलाई छुटौँ। जय होस्।